नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा हामी कक्षा 9 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गतको काल र पक्षको परिचय र सामान्य पक्षको चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। आज हामीले पढ्ने शीर्षक के छ अरे भन्नुहोस् त? काल र पक्ष, होइन त? आज हामी काल र पक्षका बारेमा छलफल गर्दैछौँ। काल भनेको के हो त? केही धारणा छ यहाँहरूको? म केही उदाहरण यहाँ दिन्छु, त्यसपछि हामी कालका बारेमा छलफल गर्छौँ है त। हेरौँ त, ल हेरौँ त, मैले के उदाहरण दिएको छु। तिमीले खेल खेल्यौ, ऊ गृहकार्य गर्दै थियो, साथी मामा घर जान्छ, हामी रमाइलो गर्नेछौँ, तैँले गृहकार्य गरेको हुनेछस्। अब यिनीहरूमा मैले जति पनि लेखेँ यिनीहरूका क्रियापद पहिला चिनौँ। खेल्यो, गर्दै थियो, जान्छ, गर्नेछौँ र गरेको हुनेछस्। क्रियापद भनेको के हो मलाई भनिदिनुहोस् त। क्रियापद भनेको वाक्यमा कर्ताले गरेको काम अथवा घटेको घटना बुझाउने र वाक्य पुरा गर्ने शब्द जसले काम भएको समयलाई पनि सङ्केत गर्छ। यहाँ तिमीले खेल खेल्यौमा खेल्यौले काम बुझाएको छ, गर्दै थियो, जान्छु, गर्नेछौ र गरेको हुनेछस् ले चाहिँ काम बुझाएका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू क्रियापद हुन्। यी क्रियापदले काम त बुझाएका छन् नै र काम सँगसँगै त्यो काम भएको समयलाई पनि बुझाएका छन्। जस्तो खेल्यौ, खेल्यौ भने कहिले? पछि, भोलि पर्सि कि अहिले कि पहिले? अवश्य पनि पहिले। गर्दै थियो, यसले पनि पहिलेकै समयलाई सङ्केत गर्यो। त्यसै गरी साथी मामा घर जान्छ कहिले? पहिले, अहिले, पछि। जान्छ भनेपछि न त पहिले हुन्छ न त पछि हुन्छ, यो अहिले नै। गर्नेछौँ, पहिले गर्नेछौँ हुन्छ, हिजो हामी चाहिँ काम गर्नेछौँ हुन्छ त? हुँदैन। अवश्य पनि त्यो भनेको पछि नै हो र गरेको हुनेछस् यसले पनि पछि आउने समयलाई नै सङ्केत गर्छ। यहाँबाट हामीले एउटा धारणा के स्पष्ट पार्नु पर्यो भने क्रियापदले काम सँगसँगै समय पनि बुझाउँदो रहेछ। हो, त्यही क्रियापदले बुझाउने समय नै के हो त? काल हो। के रहेछ काल भनेको? क्रियापदले जुन समय बुझाउँछ त्यो नै के हो त? काल। म तपाईँहरूलाई यहाँ एउटा चित्र बनाएर कालको धारणा स्पष्ट बनाउन चाहन्छु। हामीले समयलाई तीन भागमा विभाजन गर्न सक्छौँ। यो एउटा मानौ पुरै समय हो। यो जुन बक्सा बनायो हामीले एउटा समय हो। यसलाई हामी पहिले, अहिले र पछि, यसरी हामी पहिले, अहिले र पछि गरेर समयलाई तीन भागमा विभाजन गर्न सक्छौँ है। जसरी यहाँ हामीले हेऱ्यौँ वाक्यमा कुनै क्रियापदले पहिले काम भएको बुझाएको छ, कुनैले अहिले काम भएको बुझाएको छ भने कुनैले पछि काम भएको बुझाएको छ। यसरी समग्र समयलाई हामीले तीन भागमा विभाजन गर्न सक्छौँ। अब यहाँबाट हामी के कुरामा स्पष्ट हुन सक्छौँ भने जुन पहिले भनेका छौँ अघि हामीले काम बुझाउने, पहिले भनेको कुन हुन्छ? भूतकाल हुन्छ। बितेको समयमा कुनै पनि काम भएको जनाउने क्रियापदले बुझाउने समय चाहिँ के हुन्छ त? भूतकाल हुन्छ। त्यसै गरी अहिले, वर्तमान र पछि भविष्य। यसरी समग्र समयलाई हामीले पहिले, अहिले र पछि गरेर तीनवटा भागमा विभाजन गर्न सक्छौँ: भूतकाल, वर्तमानकाल र भविष्यकाल। स्पष्ट छ अहिलेसम्म हामीले पढेको? काल भनेको क्रियापदले बुझाउने समय हो। त्यो समयलाई हामी तीन भागमा विभाजन गर्न सक्छौँ। त्यसै आधारमा काल पनि कति प्रकारका हुन्छन् त? तीन प्रकारका। पहिलेको समय बुझाउने भूतकाल, अहिलेको समय बुझाउने वर्तमानकाल र पछि आउने समयलाई बुझाउने भविष्यकाल। अब जाउँ पक्षतर्फ। के हो त पक्ष? पक्ष भनेको के हो त? केलाई पक्ष भन्छ? यसको पनि उदाहरण हेरौँ कि मामा चिठी लेख्नुहुन्छ। यसले वर्तमान समयमा मामाले काम गर्ने सामान्य जानकारी दियो। यसले सामान्य जानकारी दिने मात्रै काम गर्यो।
यसले काम पुरा नभएको कुरालाई जनाएको छ। श्यामप्रसाद निबन्ध लेख्दै हुनेछन्। श्यामप्रसाद निबन्ध लेख्दै हुनेछन्ले काम पुरा नभएको अपूर्ण अवस्थालाई जनायो। मैले उपन्यास पढेको छु, वर्तमान समयमा काम सकिएको छ भनेपछि यसलाई पुरा भएको अवस्था। भाइ त हलक्क बढेछ, थाहा नपाई काम भएको अवस्था। भने त धेरै झगडा गर्थिस् भन्ने वाक्यमा काम गर्ने बानी परेको अवस्था छ यो। ल हेर्नुहोस् त, हामीले समयलाई त तीन भागमा बाँड्यौँ, भूतकाल, वर्तमानकाल र भविष्यतकाल गरेर। तर त्यो भूतकालभित्र पनि विभिन्न अवस्थाहरू रहेका हुन्छन्, वर्तमानकालभित्र पनि विभिन्न अवस्था रहेका हुन्छन् र भविष्यतकालभित्र पनि विभिन्न अवस्था रहेका हुन्छन् है। यो पक्ष भनेको अब हामीले के भनेर बुझ्नु पर्यो भन्दा कालको पनि सूक्ष्म विभाजन, कालभित्र पनि विभिन्न अवस्थाहरू रहेका हुन्छन्, तिनै अवस्थालाई हामी के भन्छौँ त? पक्ष भन्छौँ, अथवा यसैलाई कालको सूक्ष्म विभाजन भन्न पनि हामी सक्छौँ। बितेको समय समग्र बितेको समय भइहाल्यो, त्यो बितेको समयभित्र पनि सामान्य रूपमा चाहिँ काम भयो भनेको हो कि काम हुँदै थियो भनेको हो कि अथवा काम भइसकेको थियो भनेर पुरा भइसकेको अवस्थालाई सङ्केत गरेको छ कि अथवा थाहा नपाइकन भएको छ कि काम वा काम गर्ने बानी परेको छ। यसरी हेर्दाखेरि हामीले यसलाई पक्षलाई परिभाषित गर्दा कसरी गर्न सक्छौँ त? कालको सूक्ष्म विभाजन अथवा अब मजाले परिभाषा दिन सकिन्छ नि त। कालको सूक्ष्म विभाजन अथवा कालभित्रका विविध अवस्थालाई नै हामी के भन्छौँ? पक्ष भन्छौँ। यो पक्ष कतिवटा छन् त? यही उदाहरणकै आधारमा हामीले पक्ष पत्ता लगाउन सक्छौँ। पक्ष कतिवटा रहेछन्? पक्ष पाँचवटा है। हामी सुरुदेखि एउटा रेखाचित्र बनाएर हेरौँ। काल कतिवटा छन् त भन्नुहोस् त? भूतकाल, वर्तमानकाल र अर्को भविष्यतकाल। अब यिनीहरूका पनि सूक्ष्म रूप के लौँ, के के छन् त? भूतकाल। अब हेरौँ त भूतकालका कतिवटा पक्ष रहेछन्? एउटा सामान्य, अर्को अपूर्ण, अर्को पूर्ण, अर्को के छ? अज्ञात, र अर्को के छ? अभ्यस्त। भूतकालका कतिवटा? पाँचवटा। अनि वर्तमानकालका सामान्य, अर्को अपूर्ण र अर्को पूर्ण। त्यसैगरी भविष्यतकालको पनि सामान्य, अपूर्ण र पूर्ण। समग्रमा हेरौँ त काल कतिवटा रहेछन्? कालका प्रकार, काल तीन प्रकारका, भूत, वर्तमान र भविष्यत। त्यसैगरी पक्षहरू सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्ष गरेर जम्मा कतिवटा? पाँचवटा हुँदो रहेछन् है। सामान्य, अपूर्ण, पूर्ण तीनवटैमा छन्, अज्ञात र अभ्यस्त भूतकालमा दुईवटा बढी छन्। यसरी जम्मा पक्ष पाँचवटा। अब हामीले यहाँ सरसर्ती यसो हाम्रो नाता सम्बन्धको हिसाबले पनि हेर्ने हो भने काल हजुरबुबा, हजुरबुबाका तीन भाइ छोरा बुवा र काकाहरू, भूतकाल जेठो, वर्तमानकाल माइलो, भविष्यतकाल कान्छो। अनि भूतकालका जेठो बुवाका कति भाइ छोरा? पाँच भाइ छोरा। सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त। र अरू दुई भाइका माइलो बुवा र कान्छो बुवाका तीन तीनवटा सामान्य, अपूर्ण, पूर्ण, अरे तीन तीनवटा भनेपछि यी समग्रमा सबैका सामान्य सामान्य सबैका छन्, अपूर्ण अपूर्ण सबैका छन्, त्यसै गरी पूर्ण पूर्ण पनि सबैमा छन्। त्यसमा दुईवटा जोड्दाखेरि अरू जेठो बुवाका दुईवटा अरू बढी छोरा अज्ञात र अभ्यस्त। ल अब हामी काल भनेको के हो, पक्ष भनेको के हो, काल कति प्रकारका हुन्छन्, पक्ष कति प्रकारका हुन्छन् भनेर तिनीहरूको नाम लेख्न र परिभाषा दिन सक्छौँ, साथै उदाहरण पनि दिन सक्छौँ हैन। कसैले मलाई कालको उदाहरण देऊ त काल भनेको के हो भन्यो भने तपाईँ दिन सक्नुहुन्छ। त्यसै गरी पक्षको पनि दिन सक्नुहुन्छ। अब जाउँ यी पाँचवटा पक्षहरू अन्तर्गत अनि हामी काललाई बुझ्छौँ है त। पहिला पक्ष र पक्ष सँगसँगै के गर्छौँ, काललाई पनि बुझ्दै जान्छौँ। सामान्य पक्ष के हो त? सामान्य पक्ष भन्नुहोस् त, कस्तो खालको पक्षलाई सामान्य पक्ष भन्ने?
केही उदाहरण हेरौँ। फेरि उदाहरण हेर्दै हामी यसमा स्पष्ट धारणा स्पष्ट गर्दै गर्छौँ। यहाँ त गुरुले पाठ पढाउनु भयो, गुरु पाठ पढाउनुहुन्छ, गुरुले पाठ पढाउनु हुनेछ। अर्को फेरि हेरौँ, बहिनी नाच्छे, बहिनी नाच्छे, बहिनी नाची, बहिनी नाच्नेछे। यी उदाहरणहरूमा जुन मैले यहाँ पढाउनु भयो, पढाउनुहुन्छ र पढाउनु हुनेछ भन्ने क्रियापद प्रयोग गरेको छु। त्यसै गरेर नाच्छे, नाची र नाच्नेछे भन्ने क्रियापद प्रयोग गरेको छु। यहाँबाट हामीले के बुझ्नुपर्ने हुन्छ भने सामान्य पक्षको काम भनेको कुनै पनि काम हुने वा नहुने कुराको सामान्य जानकारी दिनु हो। यहाँ नाच्छे नाच्दिन, पढाउनु भयो पढाउनु भएन, नाच्ने छे नाच्ने छैन, नाची नाचिन। हामी अकरण रूप पनि यहाँ प्रयोग गर्न सक्छौँ सामान्य पक्षमा है। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा भनेको के त, सामान्य पक्षले के काम गर्छ? कुनै काम हुने वा नहुने सामान्य जानकारी दिन्छ। यसले हुँदै गरेको अवस्थालाई पनि सङ्केत गर्दैन, भइसकेको पुरा भएको अवस्थालाई पनि सङ्केत गर्दैन सामान्य पक्षले। खालि सामान्य पक्षको काम के हो भने कुनै पनि समयमा, चाहे बितेको समयमा होस्, चाहे वर्तमान समयमा होस्, चाहे पछि आउने भविष्यतकालमा होस्, जुनसुकै समयमा पनि काम हुने वा नहुने कुराको सामान्य जानकारी दिनु मात्रै सामान्य पक्षको काम हो। बितेको समयमा यसले काम भयो भन्ने कुराको सामान्य जानकारी दिन्छ। गुरुले पाठ पढाउनु भयो अथवा काम भएन भन्ने कुराको पनि सामान्य जानकारी दिन सक्छ। तर काम हुँदै थियो, भइसकेको थियो, थाहै नपाई भएको थियो अथवा हुन्थ्यो भन्ने कुरा बुझाउँदैन यसले। बितेको समयमा कुनै काम भयो अथवा भएन भन्ने कुराको सामान्य जानकारी सामान्य भूतकालले दिन्छ। त्यसैगरी वर्तमान समयमा कुनै काम हुन्छ वा हुँदैन भन्ने कुराको सामान्य जानकारी सामान्य वर्तमानले दिन्छ भने भविष्यतकालमा त्यही सामान्यलाई जोडिदिउँ, सामान्य भविष्यत, पछि आउने समयमा कुनै काम हुनेछ वा हुने छैन भन्ने कुराको सामान्य जानकारी दिने काम गर्छ है। यसरी सामान्य पक्षको काम भनेको जहिले पनि जुनसुकै समयमा पनि कुनै काम हुने वा नहुने कुराको जानकारी दिनु मात्रै हो है। अब यसैलाई हामीले सामान्यसँग अब काल जोड्दै जाउँ। सामान्य भूत भन्यौँ। ल, सामान्य भूतमा के हुन्छ त? तिमीले खेल खेल्यौ, मैले पाठ पढेँ, उनीहरू मसँग रिसाए। अब हेरौँ त यहाँ खेल्यौ, पढे, रिसाए। यो खेल्यौ कसरी बनेको छ? खेल जोड यौ, पढे पढ जोड ए, उनीहरू मसँग रिसाए, रिसाउ जोड ए। त्यसै गरी अब यो खेल्यौलाई नै हेरौँ त, अरू उदाहरण हामी लिन सक्छौँ। भाइले खेल खेल्यो, मैले खेल खेलेँ, तैँले खेल खेलिस्, तपाईँले खेल खेल्नुभयो, उनीहरूले खेल खेले, तिमीले खेल खेल्यौ, उनले खेल खेलिन्। मैले तपाईँलाई बुझाउन खोजेको कुरा के भने नि, सामान्य भूतकालले बितेको समयमा कुनै काम भयो वा भएन भन्ने कुराको सामान्य जानकारी मात्रै दिन्छ। जस्तै अब खेलेको खेलेन पनि बनाउन सकियो, खेलेउको खेलेनौ बनाउन पनि सकियो, अकरण रूप सबैको बनाउँदा हुन्छ है। यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ त्यति मात्रै हो, सामान्य भूतकालले बितेको समयमा कुनै काम भयो वा भएन भन्ने कुराको सामान्य जानकारी दिन्छ। जस्तै यहाँ मैले जुन खेल, पढ, रिसाउ भनेर चाहिँ लेखेको छु, यिनीहरू भनेका धातु हुन्। के हुन् त? धातु हुन्। धातु भनेको क्रियाको पहिलो रूप जसमा प्रत्यय लागेपछि मात्रै क्रियापद बन्छ। सामान्य भूतकालको क्रियापदमा धातुमा योको रूप चलेको हुन्छ। यो खेलजोड यो खेल्यो, खेलजोड ए खेले, इस खेलिस, नुभयो खेल्नुभयो, खेले ए यौ अथवा अकरण रूप पनि इन तपाईँ जोड्दै जान सक्नुहुन्छ है। यसरी यदि धातुमा योको रूप चलेको छ र त्यसले कुनै काम भयो वा भएन भन्ने कुराको सामान्य जानकारी मात्रै दिएको छ भने त्यो सामान्य भूतकालको क्रियापद हो भन्ने कुरा हामीले चिन्न सक्नुपर्छ। त्यसै गरेर सामान्य वर्तमान हेरौँ। अब सामान्य वर्तमानको पनि वाक्य बनाउन सकिन्छ हैन त, क्रियापद निर्माण गर्न सकिहालिन्छ। त्यो भनेको तपाईले सामान्य वर्तमान पनि राम्ररी बुझ्नुभयो भन्ने कुरा मैले बुझ्छु। केही उदाहरण, म पाठ पढ्छु, हामी खोलामा पौडन्छौँ, हरि कुर्सीमा बस्छ। अब यहाँबाट पनि हामीले के चाहिँ पत्ता लगाउन सक्छौँ त भन्दा हेर्नुहोस् त, यहाँ पढ धातु हो, पढमा के प्रत्यय लागेको छ? छु। हामी खोलामा पौडन्छौँ, पौडनु, यहाँ पौड धातु हो, छौ जोडिएको छ, यो छौ जोडिएर चाहिँ पौडन्छौँ भएको छ। त्यसै गरी बस्छ कसरी बनेको छ त? बसमा छ प्रत्यय लागेर बस्छ बनेको छ। यहाँबाट अब हामीले के भन्न सक्छौँ भन्दा सामान्य वर्तमान कालको क्रियापदमा धातुमा छको रूप चलेको हुन्छ। भाइ पढ्छ, म पढ्छु, त पढ्छस्, हामी पढ्छौँ, उनीहरू पढ्छन्, तपाईँ पढ्नुहुन्छ, उनी पढ्छिन् आदि आदि। है, यसरी वर्तमान कालमा पनि सामान्य पक्षको काम भनेको कुनै काम हुन्छ वा हुँदैन भन्ने कुराको सामान्य जानकारी दिनु मात्रै हो। र वर्तमान कालको र सामान्य वर्तमान कालको क्रियापदमा धातुमा छको रूप चलेको हुन्छ। धारणा स्पष्ट भएको छ नि हैन? अब यसै गरी तपाईले चाहिँ सामान्य भविष्यतको पनि धारणा स्पष्ट गर्न सक्नुहुन्छ। भविष्यतकालले के बुझाउँछ रे? पछि आउने समय हैन? पछि आउने समयमा कुनै काम हुन्छ वा हुँदैन भन्ने कुराको सामान्य जानकारी दिने काम सामान्य भविष्यतकालले गर्छ। तिमी पढ्नेछौ, हामी हिँड्ने छैनौँ, ऊ बस्नेछ। यहाँ एउटा अकरणको पनि उदाहरण दिएँ मैले। पढ्नेछौ, हिँड्ने छैनौ र बस्नेछ। यी क्रियापदहरूले के गरेका छन् त भन्दा पछि आउने समयमा कुनै काम हुने अथवा नहुने कुराको सामान्य जानकारी दिएका छन्। र यहाँबाट हामीले के धारणा बनाउन सक्ने भयौँ त भन्दा धातुमा के लाग्ने रहेछ सामान्य भविष्यतकालमा? तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु। धातुमा के के जोड्ने रहेछ? पढ जोड्ने छौ, पढ्ने छौ, बस जोड्ने छ, बस्ने छ। अब धातुमा ने छ, भाइ घरमै बस्नेछ, म घरमै नेछु, तिमी घरमै बस्नेछौ, हामी घरमै बस्नेछौँ, नेछौँ, उनी घरमै बस्नेछिन्, नेछिन् गर्न सकियो। तपाईँ घरमै बस्नुहुनेछ, नु हुनेछ। यसरी आदि आदि अरू तपाईँ जोड्दै जान सक्नुहुन्छ। यसै गरी उदाहरण बनाउनुहोस्। विभिन्न लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा विभिन्न प्रत्ययहरू थप्दै जानुहुन्छ। लिङ्ग, वचन, पुरुष, आदर अनुसार तपाईँ वाक्य परिवर्तन गर्दै जानुहोस् र सँगसँगै क्रियापद पनि परिवर्तन हुँदै जान्छ। यो नेछ, नेछु, नेछौ, नेछौँ, नेछिन्, नुहुनेछ, यिनीहरू चाहिँ यिनै लिङ्ग, वचन, पुरुष, आदरका आधारमा हामीले धातुमा प्रत्यय परिवर्तन गरेर राखेका मात्रै हौ है। तपाईलाई धारणा स्पष्ट भएको छ नि हैन, सामान्य पक्षले के काम गर्छ भन्ने कुरा? र त्यो सामान्य पक्षले गर्ने काम थाहा भइसकेपछि तपाईँ भूत, वर्तमान र भविष्य तीनवटैमा जोड्न सक्नुहुन्छ र वाक्य पनि निर्माण गर्न सक्नुहुनेछ। आज हामीले के पढ्यौँ? काल भनेको के हो, पक्ष भनेको के हो, काल कति प्रकारका हुन्छन्, पक्ष कति प्रकारका हुन्छन् र सामान्य पक्षले के काम गर्छ, सामान्य पक्ष भनेको के हो। अब आज हामीले पढेकै आधारमा म तपाईहरुलाई केही गृह कार्य दिन्छु र त्यो गृह कार्य चाहिँ तपाईले गरेर ल्याउनु पर्ने हुन्छ। तपाईको गृह कार्य छ सामान्य भूतकालका पाँचवटा के रचना गरी, ल यो एउटा गृह कार्य भयो र अर्को तपाईको गृह कार्य भनेको तपाईको पाठ्यपुस्तकको पाठ 9 जैविक खेतीको अनुच्छेद 2 मतलब दोस्रो अनुच्छेदबाट सामान्य पक्षका वाक्यहरू है, छुट्टा छुट्टै कुन कुन कालका सामान्य पक्ष छन् तिनीहरूलाई छुट्टा छुट्टै टिपेर लेख्नुहोस्। यो तपाईँको गृह कार्य। आजका लागि यति नै। हाम्रो भेट फेरि अर्को कक्षामा हुने नै छ। यदि तपाईँका केही जिज्ञासा, सल्लाह, सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो learning@deerwalk.edu.np। आजको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।